नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सिंगापुरमा रहेका प्रधानमन्त्री ओलीद्वारा आज दोस्रो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्रीहरूसँग छलफल, आफ्नो स्वास्थ्य राम्रो भएको जानकारी। नागरिकता विधेयकमा सहमति जुटाउन गठित संसदीय उपसमितिको प्रतिवेदनप्रति सांसदहरू नै असन्तुष्ट, छलफल प्रक्रिया नै त्रुटिपूर्ण रहेको प्रतिक्रिया। नेप्से परिसूचकमा आज 20.5 अङ्कको वृद्धि, 22 लाख किता सेयर किनबेच हुँदा 51 करोड रुपैयाँभन्दा बढीको कारोबार। अफगानिस्तानमा सङ्घर्ष रोक्न विद्रोही समूह तालिबान सहमत, अमेरिकाले 5400 सेना फिर्ता गर्ने। र नेपाल ओलम्पिक कमिटीलाई फेरि अर्को झड्का, शुक्रबारका लागि तोकिएको निर्वाचन स्थगन गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। अब समाचार विस्तारमा। सिंगापुरमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज दोस्रो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदका सदस्यहरूसँग छलफल गर्नुभएको छ। आजको छलफलमा कुनै एजेन्डामा निर्णय नभए पनि आआफ्नो मन्त्रालयमा भएका काम कारबाहीबारे प्रधानमन्त्रीलाई जानकारी गराइएको बताइएको छ। मन्त्रालयका समस्या र मन्त्री परिषद बैठक नबस्दा रोकिएका कामबारे समेत प्रधानमन्त्रीले चासो राखेको बुझिएको छ। त्यस क्रममा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य राम्रो रहेको पनि बताउनुभयो। उहाँको स्वास्थ्य अवस्था राम्रो रहेको र उहाँ आगामी शुक्रबार स्वदेश फर्किने कार्यक्रम रहेको छलफलपछि सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
हामीले भिडियो कन्फरेन्स गऱ्यौँ र प्रत्येक मन्त्रालयको प्रधानमन्त्रीज्यूले चाहिँ साथीहरूसित जानकारी आवश्यक परेको दिनुहोस् भन्नुभयो। मन्त्रीज्यूहरूले दिनुभयो, प्रधानमन्त्रीज्यूले आवश्यक निर्देशन पनि दिनुभयो।
मृगौलाको उपचारका लागि सिंगापुर रहनुभएका प्रधानमन्त्री ओलीले यसअघि पनि भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदका सदस्यहरूसँग छलफल गर्नुभएको थियो। यसअघि प्रधानमन्त्री ओलीले नेकपा संसदीय दलका कार्यवाहक नेता सुभाष नेवाङसँग पनि टेलिफोन संवाद गरी आफ्नो स्वास्थ्य राम्रो रहेको सन्देश दिनुभएको थियो। सिंगापुरमा उपचाररत प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य सुधारोन्मुख देखिएको छ। मृगौला सम्बन्धी एन्टिबडीको उपचारका क्रममा नेसनल युनिभर्सिटी अस्पताल सिंगापुरमा प्रधानमन्त्री ओलीको छैटौँ पटक प्लाज्मा फेरेसिस गरिएको छ। रगत शुद्धिकरण गर्ने प्रक्रिया दिन बिराएर गरिँदै आएको छ। बुधबार प्लाज्मा फेरेसिस गरेपछि प्राप्त हुने रिपोर्टका आधारमा प्रधानमन्त्री ओली स्वदेश फर्किने तय हुनेछ। 12 वर्षअघि मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा समस्या देखिएपछि विगत 1.5 महिनादेखि विभिन्न उपचार प्रक्रिया थालिएको थियो। स्वास्थ्यमा सुधार आएको भए पनि उपचार सम्पन्न गरेर स्वदेश फर्कनेबारे बिहिबार मात्रै थाहा हुने बताइएको छ। प्रधानमन्त्री ओली दोस्रो पटक उपचारका लागि भदौ 5 गते सिंगापुर जानुभएको थियो। सिंगापुरमै रहेर प्रधानमन्त्री ओलीले भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक गरेपछि आलोचना पनि भएको थियो। नेपाल भारत पाइपलाइनको औपचारिक उद्घाटन भदौ 24 गते हुने भएको छ। दुई देशका प्रधानमन्त्रीले आआफ्नो देशबाट स्विच थिचेर पाइपलाइनको उद्घाटन गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार भदौ 24 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, भारतीय प्रधानमन्त्रीको कार्यालय, नेपाल आयल निगमको अमलेखगञ्ज डिपो तथा भारतीय आयल निगमको मोतिहारी डिपोलाई प्रत्यक्ष भिडियोमा जोडिनेछ। प्रधानमन्त्री केपी शर्मा ओली, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, मुख्य सचिव र उद्योग तथा वाणिज्य मन्त्रालयका दुईजना सचिव सहितको टोली सिंहदरबारमा हुनेछन्।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत, नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेल र पेट्रोलियम पाइपलाइन परियोजनाका नेपाली तथा भारतीय प्रमुखहरू उक्त दिन अम्लेखगञ्ज स्थित डिपोमा हुनेछन्। मन्त्रालयका अनुसार नेपाली समयअनुसार दिउँसो 12:15 दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा मोतिहारी डिपोबाट तेल पठाउने भल्भको स्विच अन गर्नेछन्। यसपछि भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्म 69.2 किलोमिटर लामो पाइपलाइनबाट नियमित तेल डिपोमा जम्मा हुन थाल्नेछ। नागरिकता विधेयकमा सहमति जुटाउन संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको उपसमितिको प्रतिवेदनमाथि सदस्यहरूकै असहमति सार्वजनिक भएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा उपसमितिकी सदस्य यशोदा गुरुङले सुवेदीले पुरुषको नाम र ठेगानामा मात्रै महिलाले नागरिकता लिन पाउने व्यवस्था गरिएको विषयमा असहमति रहेको बताउनुभयो। सांसद सुवेदीले महिला मुक्ति आन्दोलन र लैङ्गिक दृष्टिकोणले पनि मान्य नहुने भन्दै सो प्रावधान आफू बैठकमा नभएको बेला उपसमितिबाट निर्णय गरिएको दावी गर्नुभयो। कानुनमा समेत पतिको नाम र ठेगानाको आधारमा मात्रै महिलाले नागरिकता पाउने व्यवस्था नभए पनि त्यस विपरीत उपसमितिले प्रतिवेदन ल्याएको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो।
वंश के अरे रक्त सम्बन्धका आधारमा प्राप्त हुने नागरिकता चाहिँ पतिको थरबाट र पतिको ठेगानाबाट दिने व्यवस्था हामीले यहाँबाट हटाउनुपर्छ। यो भनेको के हो त भन्दाखेरि घोषित रूपमा पतिको थरबाट र पतिको नामबाट दिने व्यवस्था कहीँ पनि छैन कानुनमा, 63मा पनि।
सत्तारूढ दलकै सांसद झपट बहादुर राउलले पनि उपसमितिको छलफल प्रक्रिया नै त्रुटिपूर्ण रहेको दावी गर्दै उसले गरेको सहमति मान्य नहुने बताउनुभयो।
जे विषयहरू आउनुपर्ने कारबाही लगायतका अन्य विषयहरू यो भनेको प्राविधिक विषय, सामान्य विषय हो। तर त्योभन्दा पहिले नेपाली नागरिकता कस्ताले पाउने, को कोले पाउने, को कोले पाउनु हुँदैन भन्ने विषयमा नै हाम्रो अनि त्यसपछि विषयवस्तु बन्नु पर्थ्यो भन्ने कुरा भएन। त्यसैले एक नम्बरमा 40 लाखभन्दा बेसी नेपाली नागरिकहरू के अरे गैर नेपालीहरूले जुन पाएको छ तिनीहरूको छानबिन गर्ने कुराहरू यो समितिले को एउटा यो उपसमितिको अनि पहिलो प्रस्थान अनि त्यसपछि छलफलको विषय बन्नु पर्थ्यो। त्यो नभएको हुनाले पनि हामी प्रक्रियामा चुक्यौँ कि भन्ने मलाई लागिरहेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले भने उपसमितिले समितिमा छलफल नै नभएको विषय प्रवेश गराएको भन्दै आपत्ति जनाउनुभयो।
आएको कुरालाई यहाँ संसदमा ल्याउँदै ल्याएको छैन, उपसमितिकै विषय कसरी बन्यो भन्ने लाग्छ मलाई त। त्यसकारणले यो यसमा केही हो भने कसरी हो यसलाई औपचारिक रूपमा प्रवेश गराउने बरु सभापतिले भनिदिनु पर्यो। म त यसमा कुनै ठाउँ देखिरहेको छैन, यसमाथि कुनै छलफल गर्नुपर्ने।
नेकपाका सांसद विजय सुब्बा नेतृत्वको उपसमितिले सो प्रतिवेदन तयार पारेको थियो। उपसमितिका संयोजक सुब्बाले पनि उपसमितिमा विवादित भएको विषयवस्तुलाई कसरी टुङ्गो लगाउने भन्ने विषयमा आवश्यक निर्देशन दिन समितिका सभापति शशि श्रेष्ठको ध्यानाकर्षण गर्नुभयो। संघीय संसदको विभिन्न समितिका सभापतिका लागि गाडी खरिद गर्दा भएको अनियमितता छानबिन गर्न गठित समितिले आज प्रतिवेदन बुझाएको छ। संसदीय समितिका सभापतिहरूले चढ्ने गरेको गाडीमा समस्या आएपछि अध्ययन गर्न गठित छानबिन समितिले आज प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई बुझाएको प्रतिवेदनमा संघीय संसदले खरिद गरेको 11वटा गाडीमा सामान्य प्राविधिक कमजोरी पाइएको उल्लेख गरिएको छ। सामान्य प्राविधिक त्रुटि भेटिएका गाडी एक हप्ताभित्र मर्मत गरी संसद सचिवालयमा बुझाउन र कामै नलाग्ने अवस्थामा रहेका 3वटा गाडी आपूर्तिकर्तालाई नै तत्काल फिर्ता गराउन पनि संसद सचिवालयलाई निर्देशन दिएको सो छानबिन समितिका संयोजक रामनारायण बिडारीले जानकारी दिनुभयो।
फिर्ता दिनलाई सबै गाडीहरू जो जो खराबी छ त्यो सबै गाडी छैन, 3-4वटा गाडी त्यस्तो होला। अनि त्यस्तो फिर्ता गरिदिएन भने त्यो चाहिँ नि उसलाई आपूर्तिकर्तालाई हाम्रो प्रचलित सार्वजनिक खरिद ऐन र नियम बमोजिम कारवाही गर्नको निम्ति सिफारिस गरिएको छ।
छानबिन समितिले प्राविधिकहरू सार्वजनिक खरिद र गाडी कम्पनीसँग सोधपुछ गरी तयार पारेको प्रतिवेदनमा सबै गाडीको पार्ट्सहरू मिलाएर नराखिएको पाइएको पनि जनाइएको छ। संयोजक बिडारीले 3वटा गाडीमा भने मुख्य समस्या देखिएकाले त्यसलाई फिर्ता गराउन भनिएको पनि स्पष्ट पार्नुभयो।
छानबिन समितिको सो प्रतिवेदन ग्रहण गर्दै सभामुख महराले त्यसको अध्ययन गरी कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। सङ्घीय संसद सचिवालयले संसदीय समितिका सभापतिहरूको प्रयोजनको लागि खरिद गरिएका गाडीमा समस्या आएपछि छानबिनका लागि सांसद बिडारी संयोजक तथा सांसदहरू तारादेवी भट्ट, कृष्ण भक्त पोखरेल, भरत कुमार शाह र कृष्ण प्रसाद दाहाल सदस्य रहेको छानबिन समिति गठन गरेको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले किसानसँग जोडेर अनुसन्धानको कामलाई अघि बढाउन कृषि अनुसन्धान परिषदलाई निर्देशन दिनुभएको छ। मन्त्री खनालले जलवायु परिवर्तनले बिउ बिजन र कृषि क्षेत्रको समग्र उत्पादनमा पारेको असरको लेखाजोखा गर्न पनि कृषि विज्ञहरूलाई आग्रह गर्नुभयो। उहाँले कृषि उत्पादन र त्यसको बिउ बिजनको उत्पादन बढाउने गरी अनुसन्धानको कामलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। मङ्गलबारबाट काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय बिउ सम्मेलनको उद्घाटन गर्दै उहाँले कृषि उत्पादनमा बढावा दिने गरी कृषि अनुसन्धान परिषदको कामको दायरालाई बढाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कि अहिले जुन चाहिँ क्लाइमेट चेन्जको कुराहरू गरिरहेका छौँ, यसले सबैतिर असर पार्यो भन्ने कुराहरू भइरहँदा हाम्रो उत्पादनमा यसको के असर रहन्छ र हाम्रा सयौँ वर्षदेखिका बिउ बिजनहरूमा के असर यसको रहन्छ, त्यो कुरालाई पनि हामी समयमै अगाडि बढाएर जानुपर्छ।
मन्त्री खनालले कृषि बिउ बिजनको उत्पादन नेपालमै गर्ने तर त्यसका लागि अन्य देशको आवश्यक प्रविधि तथा अनुसन्धानलाई भित्र्याउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो। 2 दिनसम्म चल्ने सो सम्मेलनमा कृषि बिउ बिजनको उत्पादन बढाउने गरी विविध विषयमा छलफल हुने बताइएको छ। नर्सिङ केयर गिभरमा जापान जाने कामदारका लागि भाषा र सिप परीक्षण आगामी कार्तिकमा हुने भएको छ। जापानको स्वास्थ्य, श्रम र कल्याण मन्त्रालयले आगामी अक्टोबर र नोभेम्बर महिनामा परीक्षा गर्ने तालिका सार्वजनिक गरेको हो। भाषा तथा सिप परीक्षाका लागि अक्टोबर कार्तिक 10 देखि 12 गतेसम्म, अर्को परीक्षा कार्तिक 9 देखि 19 गते तथा कार्तिक 26 देखि 28 सम्म गरी 3 चरणमा मिति तोकिएको छ। पहिलो चरणमा 1000 मात्रै आवेदन लिइने बताइएको छ। अनलाइन मार्फत लिइने आवेदनमा पहिले पहिले आवेदन दिनेलाई नै प्राथमिकता दिइने बताइएको छ। आवेदन दिन काठमाडौँमा रहेको जापानी दूतावास र जापान फाउन्डेसनले तोकेको नेपाल स्थित कार्यालयबाट प्रक्रिया पूरा गरेर टोकन लिनुपर्ने व्यवस्था गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार भाषा र सिप परीक्षण गर्न जापानबाटै टोली आउनेछ। नर्सिङ केयर गिभरमा जाने कामदार जापानको सामान्य भाषा र पेसागत भाषामा उत्तीर्ण गरेपछि मात्रै सिप परीक्षणमा सहभागी हुन पाउने बताइएको छ। वैदेशिक रोजगारीका लागि अन्य देशहरूमा विभिन्न म्यानपावर कम्पनीबाट पठाउने गरिए पनि जापानमा सरकारी संयन्त्रबाटै कामदार पठाइनेछ। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आज नेपाली हिन्दू नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। महिलाले आज बिहानै उठेर स्नान गरी सोमबारको हरितालिकाको व्रत समापनका लागि गोदान, पूर्णपात्र लगायत धार्मिक कृत्य गरेका थिए। यस लगत्तै नजिकको नदी, खोला, ताल तलैया र पोखरीमा गई 365वटा दत्ती वनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गरेका थिए। रजस्वलाका कारण कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्त ऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास रहेको पाइन्छ।
त्यो पिरियड हुन्छ नि होइन, त्यसबाट चाहिँ मिस्टेकहरू केही छ भने त्यो मिस्टेक माफी पाऊँ भनेर
ब्राह्मणाय तेन तुभ्यं तस्मै नमः।
त्यसको लागि बसिन्छ।
हाम्रो परम्परा संस्कृति यो।
संस्कृतिहरूमा त अब यस्तो अब मिक्स भएपछि यताउता छोइछाइ केही भएको छ भने पनि अब नजानेर गरेको भयो भने पनि यो पूजासुजा गरेपछि यो कट्छ भन्ने एउटा।
पहिला पहिला अब त्यस्तो खाना पकाउने बेलामा कहिलेकाहीँ थाहा हुँदैन नि त, त्यस्तो थाहा नभएको खण्डमा पनि त्यो दोष कटियोस् भनेर यो सप्तऋषिको पूजा गरेर त्यही अब दतिवल खाने, नुहाउने होइन, बिहान उठेर नुहाउने, दतिवल खाने, यो पूजा गर्नाले त्यो पाप नकट्छ भनेर नै यो पूजा लगाउने हो।
ऋषि पञ्चमीमा विशेष गरी सप्तऋषिका पूजा आराधना गर्ने परम्परा रहेको छ। आज टिस्टुङ, टेकु, कोटेश्वर लगायतका ऋषेश्वर महादेव मन्दिरमा विशेष मेला लागेको थियो। काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिवालयमा आज पनि दर्शनार्थीको घुइँचो लागेको थियो। अब आर्थिक समाचार। तीव्र उतार चढावका बीच नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 20.5 अङ्कले बढेको छ। नेप्से 20.57 अङ्कले बढेर 1190.90 बिन्दुमा पुगेको हो। आज कुल 171 कम्पनीका 21,84,000 किता सेयर खरिद बिक्री हुँदा 51 करोड रुपियाँभन्दा बढीमा कारोबार भएको छ। आज कारोबारमा आएका अन्य र सामूहिक लगानीको समूह बाहेक सबै समूह बढेका छन्। लगातार दुई दिन दोहोरो अङ्कको गिरावट आएको नेप्सेमा सुधार देखिँदा लगानीकर्ता उत्साहित भए। आज सबैभन्दा धेरै नेपाल बङ्गलादेश बैङ्कको संस्थापक सेयर किनबेच भएको छ। यस बैङ्कको 5 करोड 72 लाख रुपियाँको सेयर किनबेच भयो। आज युनिभर्सल पावर कम्पनीका लगानीकर्ताले धेरै कमाएका छन्। त्यस्तै समग्र परिसूचकमा वृद्धि हुँदा पनि सिटी एक्सप्रेस फाइनेन्स कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। सिटी एक्सप्रेसको सेयर मूल्य करिब 5%ले घटेको छ। आर्थिक समाचारमा अब पालो कम्पनी गतिविधिको।
नेपाल राष्ट्र बैंकले 1 अर्ब 58 करोड 56 लाख रुपियाँको मुद्दती निक्षेपमा लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले उक्त रकममध्ये 1 अर्ब 26 करोड 86 लाख रुपियाँ क वर्गका वाणिज्य बैंकहरूमा लगानी गर्नेछ। त्यस्तै ख वर्गका विकास बैंकहरूमा 23 करोड 78 लाख र ग वर्गका फाइनेन्स कम्पनीमा 7 करोड 92 लाख रुपियाँ लगानी गर्नेछ। राष्ट्र बैंकले 2076 असोज 1 गतेदेखि 2077 भदौ 31 गतेसम्म उक्त रकम मुद्दती निक्षेपमा लगानी गर्न लागेको हो। सवारी साधन आयातमा कमी आएपछि मुलुककै प्रमुख भन्सार वीरगञ्जको राजस्व असुली प्रभावित भएको छ। महँगा कार र बाइकको आयात घटेको भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। भन्सार कार्यालयले चालु आर्थिक वर्षको साउनमा 15 अर्ब 13 करोड 87 लाख 37 हजार लक्ष्य लिएकोमा 10 अर्ब 95 करोड 4 लाख 4 हजार मात्र राजस्व असुली गरेको छ। यही भदौ 12 गतेदेखि जापानको ओसाका सिधा उडान सुरु गरेको नेपाल वायुसेवा निगमले साताको 2 दिन मात्र उडान भर्ने भएको छ। वाइड बडी जहाज भित्र्याएको एक वर्षपछि लामो गन्तव्यमा पहिलो पटक जापान उडान भरेको निगमले तत्कालका लागि यात्रुको संख्या कम रहेको भन्दै जापानमा उडान तालिका घटाएको हो। नेपाल राष्ट्र बैंक अन्तत आफ्नो निर्णयबाट पछि हट्ने भएको छ। केन्द्रीय बैंकले बैंकहरूको 25% नाफा घट्ने गरी ल्याएको स्प्रेड दर परिवर्तन गर्ने भएको हो। नेपाल बैंकर्स संघले बैंकहरूको नाफा घट्ने गरी निर्देशन ल्याएको भन्दै सच्याउन दबाब दिएपछि राष्ट्र बैंक बाध्य भएर आफ्नो नीतिबाट पछाडि हट्न लागेको हो।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले अफगानिस्तानमा खटाइएका आफ्ना 5400 सैनिक फिर्ता गर्ने भएको छ। तालिबान लडाकु समूहसँग भएको सैद्धान्तिक सहमति अनुसार अमेरिकाले 20 हप्ताभित्र 5400 सैनिक फिर्ता गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तालिबान र अमेरिकाबीच भएको सहमतिका विषयमा वासिङटनका एक उच्च वार्ताकारले बताएका हुन्। अफगान नेताहरूलाई जानकारी गराएपछि जालमाई खलिजादले एउटा टेलिभिजन अन्तर्वार्ताका क्रममा बहुप्रतीक्षित सहमतिको विस्तृत विवरण पहिलोपटक सार्वजनिक गरेका हुन्। तर उनले सहमति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट अनुमोदन हुन बाँकी रहेको बताए।
सहमतिको समाचार बाहिरिएपछि पनि काबुलमा ठूलो विस्फोट भएको बताइएको छ। उक्त विस्फोटको जिम्मेवारी तालिबानले नै लिएको छ। विस्फोटमा 5 जना सर्वसाधारणको मृत्यु हुनुका साथै कैयौं घाइते भएका छन्। आक्रमणले तालिबानसँगको अमेरिकी वार्ताहरूबाट अफगानिस्तानको दैनिक हिंसा अन्त्य नहुने र सर्वसाधारणमाथि पर्ने असरलाई सङ्केत गरेको छ। सन् 2001मा अमेरिकाले अतिक्रमण गरे यताकै सबैभन्दा ठूलो भूभागमाथि अहिले तालिबानको नियन्त्रण रहँदै आएको छ। तालिबान अमेरिका सहमतिका रणनीतिकार खलिलजादले खाडी मुलुक कतारमा भएको 9 चरणका शान्ति वार्तापछि निष्कर्षमा पुगिएको बताएका छन्। अब खेलकुद समाचार। सर्वोच्च अदालतले नेपाल ओलम्पिक कमिटिको निर्वाचन स्थगन गर्न अन्तरिम आदेश जारी गरेको छ। ओलम्पिक कमिटिका कार्य समिति सदस्य कमलबहादुर चित्रकारले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश टङ्कबहादुर मोक्तानको इजलासले तत्काल निर्वाचन नगर्न अन्तरिम आदेश जारी गरेको हो। चित्रकारले नेपाल ओलम्पिक कमिटिका अध्यक्ष भनिएका जीवनराम श्रेष्ठलाई विपक्षी बनाएर आइतबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश खिलराज रेग्मी तथा न्यायाधीश प्रकाश वस्तीको 18 असोज 2067 को इजलासले गरेको फैसलाले जीवनराम श्रेष्ठ नेतृत्वको कमिटीलाई अवैधानिक ठहर गरेकाले उनलाई नयाँ नेतृत्वका लागि निर्वाचनको मिति तोक्ने अधिकार नभएको चित्रकारको जिकिर थियो। जीवनराम श्रेष्ठले पनि विभिन्न समितिलाई पत्राचार गरी भदौ 20 गते निर्वाचन भएको भनेर प्रचार गरेका कारण उक्त निर्वाचन रोक्ने गरी आदेश गरी पाऊँ भन्दै चित्रकारले सर्वोच्चमा रिट दायर गरेका थिए। चित्रकारको रिटमाथि सुनवाई गर्दै न्यायाधीश मोक्तानको इजलासले विपक्षी श्रेष्ठका नाममा कारण देखाउ आदेश समेत जारी गरेको छ। सर्वोच्च अदालतले यस विषयमा थप छलफल गर्न भदौ 22 गतेका लागि दुवै पक्षलाई बोलाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20को वरीयतामा नेपाल यथावत स्थानमा रहन सफल भएको छ। आइसिसीले मङ्गलबार सार्वजनिक गरेको टी20को नयाँ वरीयतामा नेपाल यथावत रहँदै 11औं स्थानमा रहेको छ। अघिल्लो महिना पनि नेपाल 11औं स्थानमा नै रहेको थियो। नयाँ वरीयता अनुसार नेपालले 14 खेलबाट 201 रेटिङ अङ्क पाएको छ। नेपालले गत महिना मलेसियासँगको 2 खेलको टी20 र सिङ्गापुरमा सम्पन्न आइसिसी टी20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनल खेलेपछि अन्य खेल खेलेको छैन। त्यसैले नेपालको वरीयतामा घटबढ भएको छैन। एसोसिएट राष्ट्रमध्येको टी20 वरीयतामा भने नेपाल शीर्ष स्थानमा रहेको छ। नेपालभन्दा तल दुई टेस्ट राष्ट्र जिम्बाब्वे र आयरल्यान्ड रहेका छन्। टी20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान, दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा दक्षिण अफ्रिका रहेका छन्। एक दिवसीय वरीयतामा भने नेपाल 16औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सिङ्गापुरमा रहेका प्रधानमन्त्री ओलीद्वारा आज दोस्रो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्रीहरूसँग छलफल, आफ्नो स्वास्थ्य राम्रो रहेको जानकारी। नागरिकता विधेयकमा सहमति जुटाउन गठित संसदीय उपसमितिको प्रतिवेदनप्रति सांसदहरू नै असन्तुष्ट, छलफल प्रक्रिया नै त्रुटिपूर्ण रहेको प्रतिक्रिया। नेप्से परिसूचकमा आज 20.5 अङ्कको वृद्धि, 22 लाख कित्ता सेयर किनबेच हुँदा 51 करोड रुपैयाँभन्दा बढीको कारोबार। अफगानिस्तानमा सङ्घर्ष रोक्न विद्रोही समूह तालिबान सहमत, अमेरिकाले 5400 सेना फिर्ता गर्ने। र नेपाल ओलम्पिक कमिटीलाई फेरि अर्को झड्का, शुक्रबारका लागि तोकिएको निर्वाचन स्थगन गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।